नमस्कार, राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय नेपाली राजनीति कुनै न कुनै रूपमा अझ बढी चर्चामा रहने गरेको छ। त्यही चर्चा मध्येको एक हो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्किएको घोषणा। मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर पूर्व राष्ट्रपति भण्डारीले गरेको यो घोषणाले एमाले जन्म मात्र होइन, सिंगो राष्ट्रिय जीवनमै अब के होला भन्ने कौतूहलता उत्पन्न गराएको छ। राष्ट्राध्यक्ष बनिसकेको पात्र राजनीतिमा फर्किनुले फेरि स्वाभाविक प्रश्न जन्माउँछ, हाम्रो संरचनाले रोजे र खोजेको के हो? माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावलहरू एमालेमा नरहेका बेला केपी ओलीको विकल्प कसले किन र केका लागि खोज्यो? केही वामपन्थी नेताहरूले भने जस्तै विद्यादेवी भण्डारीको नेतृत्वमा के नेपालको कम्युनिस्ट राजनीति एकता हुँदैछ? उता कंग्रेस एमाले मिलेरै एक वर्षसम्म सरकार हाँक्दा पनि नजागेको विश्वास अनि विकल्पहरूले देखाउन नसकेको विश्वासको यो सङ्कटमा अब नेपालको राजनीति कसरी र कसले सम्हाल्ला? यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु पूर्व उपप्रधानमन्त्री डाक्टर भीमबहादुर रावललाई। डाक्टर भीम रावल, स्वागत छ आरम्भमा।
धन्यवाद।
तपाईँ 51 वर्ष नेकपा एमाले भित्र राजनीति गरेको व्यक्ति, सङ्गठन निर्माणमा ठुलो योगदान पुर्याएको व्यक्ति हुनुहुन्छ, प्रखर वक्ताको रूपमा परिचय बनाएको व्यक्ति। तर केही समय अगाडि पार्टीले तपाईँलाई साधारण सदस्य पनि नरहने गरी कारवाही गर्यो। अहिले तपाईँले बुझेको, कर्म गरेको त्यो पार्टीको विषय, आन्तरिक विषय सिङ्गो राष्ट्रलाई, अरू पार्टीलाई, आम जनसमुदायलाई चासोको विषय बनिरहेको छ। सबभन्दा पहिले त्यो पूर्व पार्टीको अवस्था के छ, तपाईँले बाहिरबाट हेर्दा कसरी मूल्याङ्कन गर्नुभएको छ, कस्तो देख्नु भएको छ?
राजनीतिक दल संविधान बमोजिम, कानुन बमोजिम र सामान्य मान्यता बमोजिम सिद्धान्त अनुसार चल्नुपर्छ, विधिबाट चल्नुपर्छ। त्यसको के आदर्श हुन्छ, त्यसको गन्तव्य हुन्छ, त्यसका मूल्य हुन्छन्, नीति हुन्छन्, तदनुकूल त्यो चल्नुपर्छ। मेरो नेकपा एमालेको पछिल्लो चरणमा जति बेला केपी ओलीजीको हातमा सम्पूर्ण अधिकार गयो, त्यो बेला नेकपा एमाले त्यसरी अगाडि जानुपर्छ भन्ने मेरो भनाइ थियो। त्यसैमा एउटा थप कुरा के थियो भने ती मूल्य, मान्यता, आदर्श, सङ्गठनात्मक शक्ति के को लागि जनता र देशको हितलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्छ भन्ने मेरो अर्को बलियो धारणा थियो। किनभने हामीले जति पनि राजनीतिक परिवर्तन गऱ्यौँ त्यो देश र जनताको त्यो सर्वोपरि हितकै लागि होला भनेर हामीले गऱ्यौँ। त्यसैले मैले यी जुन कुरा अगाडि राखेको थिएँ यी कुराहरूलाई कुल्चँदै जोसँग जे गरेर भए पनि जहिले सुकै पनि मिलेर पदमा जाने, भागबन्डा गर्ने शक्ति, पद, धनप्रति आसक्त भएर त्यसको लागि जेसुकै गर्ने जुन मान्यतालाई त्यहाँ च्यापियो, फलस्वरूप म पनि त्यो ठाउँमा रहन सक्ने स्थिति भएन। उहाँहरूले कथित कारवाहीको कुरा गर्नुभयो। त्यसपछि अहिले आएर नेकपा एमाले जुन मैले अघि कुरा भने त्यो प्रवृत्तिको कारणले गर्दा देशव्यापी रूपमा ठुलो अन्तर्विरोधको भुमरीमा परेको छ र यसप्रति जनताको विगतमा जुन ठुलो विश्वास थियो, आस्था थियो, त्यो आस्था क्रमशः निरन्तर भत्किरहेको छ।
अब तपाईँले जुन निष्कर्ष निकाल्नु भएको थियो र त्यो निष्कर्ष मिलेसम्म पार्टीमा, नमिल्दा बाहिर पनि सार्वजनिक रूपमा जसरी अभिव्यक्त गरिरहनु भएको थियो, त्यही निष्कर्ष उकुस मुकुसको अवस्थामा पार्टीभित्र थियो, नेतृत्वप्रति थियो, तर प्रकट हुन सकेको थिएन र त्यो सुसुप्त रूपमा सार्वजनिक रूपमा अरू नेताबाट प्रस्तुत नभएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने घोषणा मार्फत त्यो अभिव्यक्त भयो भनेर कतिपयले निष्कर्ष निकाल्छन्। तपाईँको निष्कर्ष चाहिँ के छ?
प्रकट त बेला बेलामा भएको हो, विभिन्न रूपमा प्रकट भएको। यसको ज्वलन्त उदाहरण नेकपा एमालेका जनसङ्गठन र पार्टी कमिटीका अधिवेशनहरूमा कतिपय ठाउँमा कुटाकुटै भयो, कति ठाउँमा मान्छेहरू रोएर हिँडे, कतिपय ठाउँमा मानिसहरूले उम्मेद्वार बन्नको लागि आफ्नो मतदान गर्ने अधिकार सुरक्षित गर्नको लागि नारा लगाउनु पर्यो।
प्रश्नै देखिन्थ्यो।
ती त्यसका केही उदाहरणहरू थिए र केन्द्रबाट कतिपय ठाउँमा अमुक अमुक व्यक्तिहरूलाई उम्मेद्वार अमुक अमुक पदमा हुन नपाइने यो पदमा मात्रै उठ्न पाइने भनेर दबाब दिएका कुराहरू पनि हामीले छताछुल्लो देखेका छौँ। ती घटनाक्रमहरूमा पनि यो प्रकट भएकै थियो। तर अहिले जुन तपाईँले पछिल्लो कालमा पूर्व राष्ट्रपति विद्या भण्डारीजीको प्रसङ्ग ल्याउनु भएको छ, अब त्यसले अन्तिम कस्तो रूप लिन्छ त्यो त हेर्न बाँकी छ। नेकपा एमालेको विधान महाधिवेशन आगामी भदौ महिनामा हुने कुरा हामीले समाचारबाट सुनेका छौँ। त्यति बेला साँच्चीकै जुन मदन भण्डारीजीको अगुवाईमा जनताको बौद्धले जनवाद भनेर पछिल्लो कालमा प्रतिस्पर्धाको राजनीति हामीले अङ्गीकार गरेका थियौँ त्यो बेला, र त्यसको साथसाथै पार्टीको नामै मार्क्सवाद लेनिनवाद थियो, त्यसका एउटा आदर्श थिए, सिद्धान्त थिए, गन्तव्य थिए। ती त जम्मै कुरा अहिलेको गठबन्धन सरकारकै रूप हेर्नुभयो भने सबै ती कुल्चिएको तपाईँ प्रश्न देख्नुहुन्छ। नभए नेपाली काङ्ग्रेससँग नेकपा एमालेको कुन चाहिँ सिद्धान्त मिलेर बाँडीचुँडी खाउँ भनेको त माथिल्लो तहका व्यक्तिहरूले। त्यसकारण अब यो जुन सिद्धान्त र नीतिबाट स्खलन भएको अवस्था छ, देशव्यापी रूपमा कार्यकर्ताहरूमा यो के गरेको भन्ने अन्यल सिर्जना हुन लागेको छ। यस्तो स्थितिमा विद्या भण्डारीजीले म अब पार्टीमा सक्रिय हुन्छु, अगाडि जान्छु जुन भन्नुभएको छ, र मैले पहिलोपटक नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलजीबाट पनि जुन महाधिवेशनबाट 70 वर्ष
उमेर हद म्याद लागू हुनुपर्छ।
उमेर पुरा भएको व्यक्तिले कार्यकारी उच्च तहमा नजाने, दुईटा कार्यकालभन्दा बढी नजाने र क्रमशः स्वाभाविक प्रक्रियाबाट नेतृत्व परिवर्तन हुने कुरा यो यसलाई हटाउने कुरा मान्य हुन सक्दैन भनेर उहाँले बोलेको पनि मैले सुने। अब यो कुरा जुन नयाँ आएको छ, यो नयाँ मैले किन भनेको भने महाधिवेशनबाट पारित कुरा कुनै कमिटीले, कुनै नेताले परिवर्तन गर्न सक्दैन। कि त त्यो महाधिवेशन आकस्मिक रूपमा बोलाउनुपर्छ कि अर्को नियमित महाधिवेशन कुर्नुपर्छ। तर ओलीजीले त उहाँले भन्न लगाउनु भयो कि यो हामीले स्थगित गरिदियौँ, त्यो कानुन विपरीत, नेकपा एमालेको आफ्नै घोषणा विपरीत हुन्थ्यो। जे होस्, मैले अघि उहाँहरूले अब यो कुरा परिवर्तन हुन सक्दैन भनेको जुन प्रश्न कोट्याएको छु, अब यो भदौ महिनामा यसले कस्तो रूप लिन्छ त्यो हेर्नुपर्छ। साँच्चीकै किन भने मैले भने विगतमा मैले देशभक्तिपूर्ण, राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको हक अधिकार, देशको समृद्धि, आफ्नै घोषित नीति विधि मान्नुपर्ने, आफैले हस्ताक्षर गरेर भनेको 10 बुँदे सहमति जो पार्टीको रक्षाको लागि स्वयं केपी ओलीजी र माधव नेपालजीले हस्ताक्षर गर भन्नुभएको थियो, उहाँहरूले नै गठन गर्नुभएको थियो। फेरि म त त्यसमा सहमत थिइनँ भने त्यो कुरा समेत नमान्ने, आफैले भनेको कुरा समेत नमान्ने, त्यस्तो खालको उहाँहरूले जुन प्रवृत्ति, चरित्र र व्यवहार देखाउनु भयो, अब यसलाई रोक्नुको लागि त्यो नेकपा एमालेको विधान महाधिवेशन साँच्चीकै सफल हुन्छ त? र यी व्यक्तिहरूबाट जुन हामीले भर्खरै अभिव्यक्ति सुन्यौँ, ती अभिव्यक्तिहरू के व्यवहारमा रूपान्तरित हुन्छन् त? त्यो हेर्नुपर्छ।
अब अहिलेको बहुचर्चित, बहुचासो र पार्टीभित्रै पनि बहस भएको विषय पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने, एमालेको पार्टी सदस्यता नवीकरण गरेको विषय र मदन भण्डारी स्मृति दिवसको दिन म सक्रिय राजनीतिमा आउँछु भनेर उद्घोष गरेको कुरा, यी यावत विषयहरू नेकपा एमालेको पदाधिकारी बैठकमै छलफल भएको हामीले सुन्नमा आयो र ती पदाधिकारीहरू बीच पनि ध्रुवीकरण, ठुलो ध्रुवीकरण, ठुलो विभाजन देखिन्छ भन्ने सार्वजनिक भएका ती विचारहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो के हो, के हुँदैछ त्यहाँ?
अब मैले नेकपा एमालेको सचिवालयमा भएको छलफल भनेर समाचार माध्यममा एउटा कुरा पढ्दा अचम्म माने। त्यो पार्टीका महासचिवले पार्टीको मसौदा विधानमा पूर्व राष्ट्रपतिले नेकपा एमालेको सदस्यता नवीकरण गरेर सक्रिय राजनीतिमा आउने कुरा यो गर्नुहुन्न या यसलाई रोक्नुको लागि विधानमा नै कुरा उल्लेख हुनुपर्छ भनेर प्रस्ताव राखेको, त्यसलाई स्थायी कमिटीका अन्य पदाधिकारीहरू, केही पदाधिकारीहरूले यस्तो त हुन सक्दैन भनेपछि अन्तमा पार्टी अध्यक्षले नि अनि महासचिवको पक्षमा कोही पनि नबोलेको, यो गलत हो, यस्तो गर्न मिल्दैन भन्ने विचार केही पदाधिकारीबाट आइसकेपछि अन्तमा अध्यक्षले ल त्यसो भए यो व्यक्तिलाई नै तोकेर यस्तो गर्न मिल्दैन त भन्न सकिँदैन होला भनेपछि त्यो बैठक सकिएको भन्ने कुरा मैले सुने।
महासचिवले
यसले के देखाउँछ त भने पार्टीमा केही व्यक्तिहरू आफ्नो निहित स्वार्थको लागि सम्भावित कुनै पनि प्रतिस्पर्धीलाई देख्नै नसक्ने, हुन त त्यो आफू प्रतिस्पर्धामा जान नसक्ने स्थितिलाई बुझेर आफ्नै हीन भावना भन्ने कि के भन्ने त्यसबाट त्यो आएको हुनुपर्छ। तर जे होस्, त्यस्तो खालको प्रवृत्ति जुन त्यहाँ देखियो, यो कस्तो लाग्छ भन्ने जुन तपाईँको प्रसङ्ग छ, यो नेकपा एमालेको संस्कारसँग पनि मिल्दैन। त्यस्तो चरित्र, त्यस्तो प्रवृत्ति, त्यस्तो भनाइ यसको सिद्धान्तसँग पनि मिल्दैन, यसको जनताको बहुदलीय जनवादसँग पनि मिल्दैन। सामान्यतया अहिलेको नेपालको संविधान जुन छ, जसमा मान्छेको लेख्ने, बोल्ने, सङ्गठन गर्ने अधिकार छ, त्योसँग पनि मेल खाँदैन।
यो नेकपा एमाले स्थापित गरेको संस्कारमा पूर्व राष्ट्राध्यक्ष बनिसकेको व्यक्ति सक्रिय राजनीतिमा आउन चाहिँ त्यो संस्कारले दिन्छ कि दिन्न त? त्यसो भए
अब संविधान र कानुनमा त यो उल्लेख छैन। हेर्नुहोस्, अब यसलाई हामीले कस्तो संस्कार स्थापित गरेर जाने, नेपाली समाजले के चाहेको छ, नेपाल देशले कस्तो राजनीति चाहेको छ भन्ने कुरामा यो निर्भर हुन्छ। तर म के देखिरहेको छु भने नेपालको राजनीति त कहाँ मूल्य मान्यतामा चलेको छ र? जब पार्टीको प्रमुख हुने व्यक्तिहरू, सरकारको प्रधानमन्त्री हुने व्यक्ति आफ्नै घोषित नीतिलाई आफै कुल्चिन्छन्। नेपालको संविधानका धारा मैले कतिचोटि उल्लेख गरिसकेँ सार्वजनिक माध्यममा, जस्तो उदाहरणको लागि फेरि म भन्छु, संविधानको धारा 269, जसमा राजनीतिक दल निश्चित दर्शन, नीति, कार्यक्रमबाट सञ्चालित हुनुपर्छ भन्ने छ नि। अनि यो चुनावको बेला विपरीत सिद्धान्त भएकाहरूसँग गठबन्धन गरेर त्यो एकले अर्काको मत मागेको के हो?
गठबन्धन
गएको स्थानीय निर्वाचनमा नेकपा एमालेको स्थानीय तहको एकजना उम्मेद्वारले नेपाली काङ्ग्रेसको रुख चिन्ह लिएर प्रतिस्पर्धा गर्यो। योभन्दा सिद्धान्तको निर्लज्ज उल्लङ्घन केही हुन्छ? त्यसकारण यस्तो मूल्य मान्यता कुल्चिरहेको अवस्थामा अब कसले के गर्नुहुने, कसले के नगर्नु नहुने, ती आदर्श मूल्य मान्यता त एकदमै कमजोर भएका हुन्छन्। तर जहाँसम्म राष्ट्रपति उपराष्ट्रपति भएको व्यक्तिले हामीले जुन सुरुमा कल्पना गरेका के थियौँ भने त्यस्तो पदमा पुग्ने व्यक्ति राष्ट्रको अभिभावकको भूमिकामा रहनुपर्छ, निष्पक्ष हुनुपर्छ। निजले गरेको कुनै पनि कामप्रति जनताले यो त समग्र राष्ट्रको चिन्तन, हित, आकाङ्क्षालाई बोकेर हिँडेको छन् है निजले भन्ने त्यो भावना आउनुपर्छ र तब त्यो पद सम्मानित हुनुपर्छ भन्ने सामान्य सोच हाम्रो थियो।
हो भन्ने ठान्नुपर्छ।
यद्यपि त्यो संविधानको कुनै धारामा यस्तै कुरा लेखिएको छैन। त्यसकारण अब यो उहाँ आएको कुरालाई अब कसरी हेर्ने, के गर्ने भन्ने कुरा राजनीतिक दल र हाम्रो समग्र समाजले र खास गरी कानुन क्षेत्रका व्यक्तिहरू र देशको गरिमा मर्यादाको स्वरूप कस्तो हुनुपर्छ, त्यसले देशलाई हामीले कता लैजानुपर्छ भन्ने कुरा तय गरेर यो निर्धारित हुने कुरा हो। अब संविधान र कानुनबाट त कुनै पनि व्यक्तिले कुनै पनि पदमा पुगेको अवस्थामा अदालतका न्यायाधीशहरूको मा चाहिँ केही प्रतिबन्धात्मक त्यस्ता व्यवस्थाहरू छन्। अन्यथा राजनीतिमा लागेको व्यक्ति कुन पदमा पुगेका व्यक्तिले कुन पदमा जानु हुने नहुने भन्ने कुरा त्यस्तो केही पनि छैन।
तपाईँले यसलाई कानुनी रूपमा व्याख्या गर्ने कुरा त एउटा ठिकै छ, तर अर्को कोणबाट पनि अहिले नेपालमा त बहस छ। संविधान कार्यान्वयनमा आएको यति लामो समय भए पनि नेपालको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र समय समयमा प्रश्नको घेराभित्र परिरहन्छ र पछिल्लो समय त सदनमा मात्र होइन, सडकमा पनि यसले ठूलो आन्दोलनको स्वरूप धारण गर्न थालिसकेको छ। अब यस्तो अवस्थामा यो पार्टीका कोड शब्द हुने यिनी आम नागरिकहरूले भन्नेका शब्दहरूलाई सभामुख दलका झोले भए, राष्ट्रपति उपराष्ट्रपति दलका झोले भए भन्ने जो आशंकाका बीचबाट तीखा प्रश्न गरिन्थ्यो नि, अब यस्तै हुने हो, राष्ट्राध्यक्ष भएको व्यक्तिहरू सक्रिय राजनीतिमा आउने हो भने त हामीले निर्धारण गरेको राष्ट्राध्यक्षको परिकल्पनाको जो स्वरूप छ त्यसमा पनि पुनर्विचार गर्नुपर्ने ठाउँमा हामी पुगेका त होइनौँ।
सबभन्दा पहिले त तपाईँले जुन संविधान, सङ्घीयता आदि इत्यादिको मर्यादाको कुरा गर्नुभयो, यसको मान्यताको कुरा गर्नुभयो, यसलाई त प्रधानमन्त्री हुनेहरू, पार्टीका प्रमुख हुनेहरूले नै कुल्चेका छन्। सबभन्दा पहिले म प्रमाणित रूपमा भन्दैछु, मैले अघि चुनावको उदाहरण दिएँ। कानुनको कुरा गर्नुहुन्छ भने अस्ति राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्दा हेर्नुहोस् त, कानुन बमोजिम त्यो पदको पदावधि रिक्त हुनुभन्दा एक महिना अगाडि सिफारिस समितिले सिफारिस गरिसक्नु पर्थ्यो। के भयो? एकजना निर्वाचन हारेको व्यक्तिलाई अन्तमा जसलाई जो सिफारिस समितिको जसलाई पहिले सदस्य बनाएका थिए यिनै सत्ताधारी दलका नेताले राजीनामा गर्न लगाएर ल्याए।
उसैलाई राजीनामा गराएर
अनि त्यो सिफारिस समितिले के सिफारिस गर्यो त? त्यसको कुनै अस्तित्व छ कानुनमा? मैले एउटा उदाहरण दिएको। त्यस्तै अहिले थुप्रै कुराहरू, विश्वविद्यालय हेर्नुहोस्, मलाई जुन देशको विश्वविद्यालय महिनौ दिन
बेसी रिक्त छ।
केही व्यक्तिहरूले गुन्डागर्दी गरेर बन्द गरिन्छ, त्यहाँ केही समूहले तालचा लगाउँछन्, त्यहाँका उपकुलपति हुने पदाधिकारीहरू गृहमन्त्री प्रधानमन्त्री कहाँ हाम्रो विश्वविद्यालयले खोलिपाउँ भनेर धाउँछन्। अनि के के मूल्य मान्यता छ यहाँ? अनि जुन देशको विश्वविद्यालय शिक्षा क्षेत्रमा यस्तो हुन्छ त्यो देश उँभो लाग्छ? अनि त्यहाँका शासकहरू प्रधानमन्त्रीहरूले हामी सक्षम छौँ, हामी देशलाई अगाडि बढाउँछौँ भन्ने कुरा पत्याउन सकिन्छ? त्यसकारण यस्तो स्थितिमा अब तपाईँले भन्नुभएको पूर्व राष्ट्रपति, उपराष्ट्रपति या ठुल्ठुला पदमा बसेका व्यक्तिहरूले कुन मर्यादामा जानुपर्ने हो, त्यो पदमा बसेको व्यक्तिले फेरि अरू पदमा जानु पर्ने हो कि होइन?
राजावादीको मुद्दा सशक्त भएर आउँछ कि भन्ने मेरो प्रश्नको जरो त्यही हो।
न म यो कुरा पहिले भनौँ, त्यो गर्नुपर्ने हो कि होइन भन्ने कुरा अब यो एउटा छलफलकै विषय हो। तर आजका मितिसम्ममा संविधान र कानुनले नछेकेपछि राजनीतिक दलले छलफल गरेर कुनै एउटा यस्तो हो है, हामी यस्तो आदर्शमा जाउँ भन्ने अलिकति पनि त्यो छलफल गर्ने कुनै त्यसमा जाँगर, उत्साह, चासो नदेखाएपछि अब फलानाले यो राजनीतिमा आउनुपर्छ पर्दैन भनेर हामी जस्तो मान्छेले मात्रै भनेर त केही अर्थ भएन। जहाँसम्म तपाईँले यो स्थितिबाट पूर्व राजा आउनुपर्छ भन्ने तर्कलाई मद्दत पुग्छ कि पुग्दैन भन्ने जुन कुरा हो, कुनै पनि देशमा, नेपालमा पनि त्यो हामीले देखेका छौँ, संसारमा पनि कहीँ पनि के हुन्छ भने जब त्यो चलिरहेको व्यवस्थामा विकृतिको ठुलो थुप्रो लाग्छ। उदाहरणको लागि नेपालीले भुटानी शरणार्थी बनाएर बेच्ने, अध्यागमनको उच्च तहको अधिकृतले गृह मन्त्रालयमा 50 लाख पठाएको भन्ने, गृहमन्त्रीका सचिवालयमा नै मानव बेचबिखनमा लागेका मुद्दा परेका मान्छे छन् भनेर समाचार सुन्नुपर्ने, किलोका किलो सुन
भित्रिएका समाचार र दृश्य देख्नुपर्ने,
तस्करी हुने, मान्छे मारेर कारागारमा परेको व्यक्ति त्यो पनि जघन्य मान्छेलाई जिउँदै भट्टामा हाल्यो भन्ने व्यक्तिलाई न्यायाधीशहरूले एउटा अस्थायी इजलासका न्यायाधीशहरूले होइन भनेर सफाइ दिने, कहाँ त मारेको खै त प्रमाण भनेर तर्क दिएर सफाइ दिने, तर न्याय परिषदले होइन यो त हेर्नुपर्छ भनेर न्यायाधीशलाई झिकाएर कुरा गर्दा गठबन्धनको सरकारको कानुन मन्त्रीले त्यो छानबिन गर्ने कुराको समेत कुराको विरोध गर्ने, यसले के देखाउँछ?
इटाभट्टामा जलाएको,
अनि पत्रकारहरू, अझ अर्को महत्त्वपूर्ण कुरा, जब जुन पत्रकारले समाचार लेख्छ, समाचार लेख्ने पत्रकारलाई कहीँ प्रधानमन्त्री कार्यालयमा ल्याएर धम्क्याउने, कहीँ प्रहरी लगाएर पक्राउ पुर्जी जारी गर्ने, जो यस्तो स्थिति बनेपछि त मानिसहरूको असन्तोष, आक्रोश बढ्ने भयो नि।
पक्राउ पुर्जी गर्ने,
र त्यसले अन्तत के गर्छ, हामीले यत्रो वर्ष काम गरेको व्यवस्था नै, व्यवस्थाप्रति नै मान्छेहरूमा अनास्था हुन्छ र यसका कतिपय कुराहरू गल्ती नै रहेछन् कि क्या हो भन्ने मान्छेलाई लागेर यसलाई परिवर्तन गरौँ भन्ने मानिसहरूको तर्क बलशाली हुन सक्ने स्थिति त बन्छ नि त्यस्तो गरेपछि।
तपाईँले बुझेको के हो विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउनुको कारण? एमालेलाई सम्हाल्नुपर्छ भन्ने हो, बाह्य हो, अथवा त्यसभित्र के कारण?
अब यो त हेर्नुहोस्, उहाँको मनमा मैले पस्न सक्ने कुरा भएन।
त तपाईँ एनालाइसिस त गर्नु सक्नुहुन्छ।
भोलि म विश्लेषणसम्म गर्छु, त्यो मैले भन्छु भने अब भोलि उहाँले व्यवहारमा के गर्नुहुन्छ, त्यसबाट उहाँको आशय के थियो भन्ने कुरा प्रश्न होला। अहिले मैले भने या त मैले पूर्वाग्रह राखे जस्तो होला या मनगणन्त कुरा गरे जस्तो होला, तर विश्लेषण गरेर हेर्दा उहाँको पृष्ठभूमि, अहिलेको घटनाक्रम, नेकपा एमालेको स्थिति, नेपालका कम्युनिस्ट हौँ भन्ने राजनीतिक दलहरूको अवस्था, सबै कुरा हेर्दा र अब उहाँको आफ्नो व्यक्तिगत मैले यो जुन भूमिका खेलेँ, उहाँको जुन वक्तव्य छ अस्ति दिनुभएको, त्यो वक्तव्यमा पनि त्यो कतै कतै कता कति प्रकट भएको छ। देशले यस्तो यस्तो काम गर्न बाँकी रहेको हुनाले त्यसलाई पुरा गर्नको लागि मेरो तर्फबाट योगदान गर्नु आवश्यक देखेँ भनेर उहाँले भन्नुभएको छ। त्यसैले अहिलेको स्थितिलाई के परिवर्तन गर्न सकिन्छ कि त मेरो यो जुन प्रभाव छ, मेरो पदीय हैसियत जुन विगतमा थियो, अब फेरि मैले जिम्मा पाएँ भने के गर्न सकिन्छ कि भन्ने पनि हुनसक्छ भन्छु म अब, किनभने जबसम्म व्यक्तिको त्यो व्यवहारबाट प्रकट हुँदैन तबसम्म त मैले विश्लेषण मात्रै गर्ने हो। एउटा कुरा त्यो हुनसक्छ। दोस्रो कुरा, नेकपा एमाले भित्र जुन अहिले चर्को अन्तर्विरोध छ, त्यहाँ जसरी केपी ओलीजीले म सधैँको लागि अकण्टक हो, ओली बिनाको एमाले हुन सक्दैन भनेर उहाँले उद्घोष गर्नुभएको छ। अनि मैले त्यसलाई एकचोटि भनेको थिएँ, यो प्रकृतिको नियमअनुसार त कोही पनि व्यक्ति यो संसारमा हुँदैन, हामी पनि हुँदैनौँ। अब ओली बिनाको एमाले हुँदैन भनेपछि त अब कुनै दिन चितामा चढ्नु पऱ्यो भने त व्यक्तिसँगै पार्टी पनि चितामा चढ्ने भयो, त्यो भनेको त त्यो हुने भयो नि भनेको थिएँ मैले। होइन, संसारमा त कोही पनि अजर अमर छैन नि त, म पनि छैन, उहाँलाई मात्रै भने होइन, तपाईँ पनि हुनुहुन्न। त्यसो भएको हुनाले अब उहाँले व्यक्तिगत रूपमा पनि विद्या भण्डारीजीले अब मेरो जुन यो पदीय हैसियत छ, यो एमालेमा यस्तो भएको बेलामा अब मैले जिम्मेवारी महत्त्वपूर्ण लिएर अब म त्यो अलिकति त्यहाँको रिक्तता, तिक्तता, अन्तर्विरोधलाई अलिकति सम्हालेर गएर आफू पनि फेरि नयाँ एउटा भूमिकामा जान सकिन्छ कि भन्ने उहाँलाई व्यक्तिगत लागेको पनि हुनसक्दछ। र त्यसैले यो व्यक्तिगत कुरा यो भयो। अब बाह्य कुरा, भनेको मूलत हेर्नुहोस् यो आन्तरिक कुरा नै निर्णायक कुरा हो। अब बाहिरी भनेको एउटा अन्डाबाट चल्ला निस्किनुको लागि बाहिरबाट तातो दिए जस्तो मात्रै हो त्यो बाह्य प्रभाव भनेको। मूलत ढुङ्गालाई तातो दिएर त चल्ला निस्किँदैन नि, त्यो भित्रै हुनु पर्यो।
तत्त्व त त्यहीँ भित्रै हुनु पर्यो।
त्यसैले मूल रूपमा त आन्तरिक कुरा नै हो। तर आजको विश्व जस्तो छ नि, यो आजको विश्वमा अन्तर्राष्ट्रिय राजनीतिले कति पनि प्रभाव पार्दैन भन्ने होइन। अझ नेपाल त कस्तो छ भने बाह्य प्रभावको नेपाल खेल मैदान हुन लागेको छ। यस्तो स्थितिमा आन्तरिक र बाह्य अनेक कुराको प्रभाव हुँदै हुँदैन भनेर म भन्न सक्दिनँ। तर मैले विश्लेषण गरेर हेर्दा व्यक्तिगत, पार्टीगत, अहिलेको परिस्थिति जन्ने र बाह्य कुराहरूका यी अनेक प्रकारका सम्मिश्रणहरूले पनि कहिलेकाहीँ नयाँ स्थिति सिर्जना भएको हुन पनि सक्छ।
अब केही वामपन्थी नेता नामै कोट गर्यो भने एकजनाको माओवादी केन्द्रका नेता वर्षमान पुनले यदि विद्यादेवी भण्डारी नेतृत्वमा फर्किने हो भने उहाँको नेतृत्व स्वीकार्न हामीलाई सहज छ र स्वाभाविक छ भन्ने अभिव्यक्तिले उहाँको नेतृत्वमा आउने चाहना यदि सम्भव भयो भने नेपालको वामपन्थी राजनीति एक ठाउँमा थेग्रिएर पुग्छ भन्ने आशा अपेक्षा कल्पना गर्न सकिन्छ कि यो भन्नका लागि भनेको हो?
त्यो त्यति बेला मात्रै कल्पना गर्न सकिन्छ। उहाँले वर्षमानजीले कसरी सोच्नुभयो त्यो उहाँसँगै सोध्नुहोस्। मैले पनि छलफल गर्न पाएको छैन, छलफल गरेर आए उहाँको आशय बुझ्थेँ, छलफल गर्न पाएको छैन। तर चाहे वामपन्थी भन्नुभएको छ, म कम्युनिस्ट पार्टीको भन्छु, चाहे कम्युनिस्ट पार्टीहरूको बिचको एकता भन्नुहोस् या दक्षिणपन्थीहरू भनिनेहरूको बिचको एकताको कुरा गर्नुहोस्। हुन त आजकल को दक्षिणपन्थी को वामपन्थी म सिद्धान्त नीति कसैमा पनि देख्दिनँ। त्यस्तो भएको भए विपरीत सिद्धान्त भएकाहरू घाँटी जोडेर चुनाव पनि लड्दैन थियो होला, सरकारमा बसेर बाँडीचुँडी खाउँ है हामी दुईवटा मिलेर भन्दैन पनि थियो होला। छन त छैन, तर नाममा मात्र भएका भए पनि जो तपाईँले कै शब्दावलीमा वामपन्थी राजनीतिक दलहरू छन्, ती वामपन्थी राजनीतिक दलहरू एक ठाउँमा अब जसरी केपी ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजीले प्रधानमन्त्री पद आधा आधा बाँडेर खानुको लागि पार्टी एकता गर्यो जस्तो गर्यो भने अब केही समयको लागि क्षणिक होला। अन्यथा नेपालको सर्वोपरि हितको लागि, यहाँको अर्थतन्त्रमा सुधारको लागि, यहाँको राजनीतिमा देखेका विकृतिलाई हटाउनको लागि, जताततै भ्रष्टाचार तल्लोदेखि माथिसम्म यत्र तत्र जुन भ्रष्टाचार छ त्यसलाई नियन्त्रण गर्नुको लागि, हाम्रो सार्वभौम सत्तालाई बलियो बनाउने, हाम्रो अखण्डतालाई अकण्टक राख्ने, म तराई पहाड हिमाल सबै जात जाति समुदायलाई एकताबद्ध बनाउने, हामी नेपालीहरूले कसैको अगाडि झुक्न नपर्ने किसिमले असमान सन्धि क्षमताबाट मुक्त नेपाल बनाउने, नेपालको जनशक्ति, जलस्रोत, नेपालका प्राकृतिक साधन स्रोतहरू सबभन्दा पहिले नेपालको सर्वोपरि हितमा सदुपयोग गर्ने, त्यसको परिचालन गर्ने। अब यस्ता कुराहरूमा उहाँहरू एकमत भएर नीति नै राष्ट्रको हितको नीति अवलम्बन गरेर एक ठाउँमा आउनुभयो भने अब त्यस्ता एकताका सम्भावनाहरू बन्न सक्छन्। अन्यथा केवल पदको लागि, स्वार्थको लागि मात्रै कसैले
केही समयको निम्ति त्यो गठजोड बन्न सक्छ।
कसैसँग जोडिने कुरा गर्ने हो भने ती जो माथि जोडिने, जो माथिल्लो तहमा बस्ने व्यक्तिहरू हुन्छन् नि, ती व्यक्तिहरूको स्वार्थमा धक्का नलाग्दासम्म त्यो कायम हुन्छ। अन्यथा त विगतमा हामीले देख्यौँ नि त, नेपालका कम्युनिस्ट पार्टीहरूका एकताका ती गाथाहरू कस्ता विभाजनका अत्यन्त दुःखद परिघटनामा परिणत भए हामीले देखेका छौँ नि। त्यसकारण विद्या भण्डारीजीले मान्नुहोस् कि एकछिन काल्पनिक कुरा गरौँ, नेकपा एमालेको अध्यक्षको स्थान उहाँले ग्रहण गर्नुभयो भने त्यो बेला उहाँले अगाडि सार्ने नीति र वर्षमान पुन्जीले भन्नुभएको या अरू कुनै व्यक्तिले भनेको भए पनि निजहरूका राष्ट्रका हितसँग सम्बन्धित नीति, देशलाई अगाडि बढाउने नीति, मैले अघि जुन विभिन्नसँग सम्बन्धित भने ती कुराहरू एक ठाउँमा आयो भने होला, अन्यथा त फेरि पदकै लागि हो भने त त्यो अहिले कुनै व्यक्तिलाई तपाईँले नरम देख्नुभयो भने पनि त्यो आफ्नो स्वार्थको बेला त्यो स्वार्थको लागि कडा भइहाल्छ। त्यसैले त्यो म अहिले यसै भन्न सक्दिनँ। तर अब विद्या भण्डारीजीको स्वभाव र केपी ओलीजीको स्वभावका परिणामको आधारमा मात्रै हेर्ने हो भने अब केपी ओलीजीको जुन उहाँमा एकदम अहङ्कार, एकदम निरङ्कुश तानाशाही प्रकारको चरित्र देखाउने र आफ्नो स्वार्थको लागि जति बेला जेसुकै पनि गर्ने जुन उहाँमा त्यो चरम चरम भएको छ त्यो प्रवृत्ति, अब त्यस्तो प्रवृत्ति भएको व्यक्तिभन्दा त्यस्तो प्रवृत्ति नभएको व्यक्ति आउँदा स्थितिमा केही परिवर्तन हुन पनि सक्छ।
अब त्यसो हो भने तपाईँहरू त्यो पार्टीबाट चाहेर वा कसैलाई बाध्यात्मक रूपमा सदस्यता समेत नरहने, सदस्य समेत नरहने गरी कारवाही गर्ने जे जति परिस्थितिबाट, चाहे माधव कुमार नेपाल होस्, चाहे झलनाथ खनाल होस्, चाहे तपाईँ होस्, चाहे अरू नेताहरू नै किन नहुन्, जसरी बाहिरिने अवस्था बनेको छ नि, अब तपाईँहरू पनि पार्टी सदस्यता नवीकरण गर्ने परिस्थिति बन्छ त्यसो भए?
होइन, मेरो त्यस्तो नवीकरण गर्ने कुनै अहिले योजना छैन। मैले त मातृभूमि जागरण अभियान नेपाल भनेर सशक्त रूपमा प्रवासमा समेत देशका विभिन्न जिल्लामा त्यसको तदर्थ समिति निर्माण गर्ने, सैकडौँ मानिसहरूसँग छलफल गर्ने, बुद्धिजीवी, राजनीतिक कर्मी, विभिन्न व्यवसायी, अरू थुप्रै व्यक्तिहरूसँग एकताको लागि सशक्त देशभक्तिपूर्ण सङ्गठन निर्माणको लागि मेरो प्रयत्न एकदमै जारी छ।
तपाईँ एमालेमा असन्तुष्ट, एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रवृत्तिप्रति हुनुहुन्थ्यो, यदि उहाँ पात्रको बाहिर गएर नेतृत्व अर्कासँग हस्तान्तरण भयो भने तपाईँ मूल पार्टीमा किन नफर्किनु?
त्यसका यसलाई दुई किसिमले हेर्नुपर्छ। केपी ओलीजीप्रति मेरो व्यक्तिगत कुनै रिसिभी होइन, उहाँप्रति डाहा पनि होइन, उहाँको जस्तो उहाँप्रति म एकदम बदलाको भावना पनि छैन मेरो मनमा, केही पनि छैन। उहाँलाई व्यक्तिगत रूपमा भेट्यो भने म परैबाट नमस्कार गरेर अहिले पनि सम्मान गर्छु। तर उहाँले जुन मार्क्सवादी लेनिनवादी नाम गरेको, जनताको बोधले जनवाद भनेको र 6 सालदेखि कम्युनिस्ट पार्टीका जुन घोषित नीतिहरू थिए ती सबै कुल्चिनुभयो उहाँले र त्यसको विपरीत दिशातर्फ गएर उहाँले घोर दक्षिणपन्थी भनेकाहरू, त्यही कम्युनिस्ट पार्टीले प्रतिक्रियावादी भनेकाहरू, अझ देशको हित विपरीत ठुल्ठुला कृत्यहरू गरेकाहरूसँग घाँटी जोडेर उहाँ आफ्नो स्वार्थको लागि जे पनि गर्नु ओर्लिनुभयो। मेरो आपत्ति त्यसमा हो। र पार्टीलाई विभाजन गराउनमा र त्यहाँ चाहिँ विखण्डन गराउनुमा उहाँले, तपाईँले त 3-4 जना व्यक्तिहरूको मात्रै नाउँ लिनुभयो, तपाईँ जिल्लादेखि प्रदेश केन्द्रमा तपाईँले गणना गर्नुभयो, राम्ररी हेर्नुभयो भने त्यसमा उहाँको कोपभाजनमा परेर जिम्मेवारी विहीन भएका, पार्टीबाट निष्कासनमा परेका दर्जनौँ मानिसहरूको पङ्क्ति छ। अब पार्टीमा अलिकति चित्त नबुझ्ने बित्तिकै, अलिकति मतभेद हुने बित्तिकै कुनै व्यक्तिले तथ्य सत्य देशको पक्षमा कुरा गर्यो, नैतिकताको कुरा गर्यो, राम्रो आचरणको कुरा गर्ने बित्तिकै त्यसलाई कारवाही गरिदिने। जस्तो उदाहरणको लागि डाक्टर बिन्दा पाण्डे हेर्नुहोस्, उषा किरण तेम्सिन, उहाँले के भन्नुभएको थियो?
भर्खर मात्र निलम्बन फुकुवा भएको छ।
सामान्य, ल मेरो कुरा छोडिदिनुहोस्, हामीले एउटा अदालतमा मुद्दा परेको कुनै व्यवसायीबाट यसरी कसैले दियो भन्दैमा निजका दम्पतिलाई लगेर त्यहाँ शिलान्यास गरेर यस्तो गऱ्यौँ भने नेकपा एमाले जस्तो पार्टीको छविमा धक्का लाग्छ, त्यति भन्नु भएन उहाँले। त्यो उहाँको भनाइ त तपाईँले साँच्चीकै भन्नुहुन्छ भने पार्टीको हितमा छ भन्ने जसले पनि बुझ्छ नि, तर कारवाही गरिदियो। त्यसकारण यस्तो खालको स्थिति जुन पार्टीभित्र छ त्यो पार्टीले नै गरेको छ नि त, त्यो अरूले कसैले त प्रतिवाद गरेर त्यसलाई रोकेको त छैन, छ त। सचिवालयमा आयो होला नि त प्रस्ताव, भीम रावललाई सदस्यताबाट हटाउनुपर्छ भन्ने प्रस्ताव आयो होला नि त त्यहाँ, हो होइन? त्यहाँ डाक्टर बिन्दा पाण्डेलाई कारवाही गर्नुपर्छ भन्ने आयो होला, उषालाई भन्ने आयो होला, अरू तपाईँ उदयपुरको विमल कार्कीको त्यस्तै छ, थुप्रो। विनोद ढकाललाई त उहाँ मञ्चबाटै झन्डै लखेट्ने स्थितिको सिर्जना गर्यो, हामी देखिरहेको छौँ त। अनि यस्तो खालको जुन अवस्था सिर्जना गरियो, अरू तपाईँ सुदूरपश्चिममा जानुभयो भने कैयौँ मानिसहरूलाई चाहिँ पार्टीबाट निष्कासन गरिएको छ जसको कुनै दोषै छैन, होइन? त्यस्तो स्थिति आउँदा त्यसको सङ्गठित प्रतिवाद त कुनै कमिटीबाट भएको देखिँदैन। त्यस कारण केपी ओलीजीको कुरा मात्र होइन नि त, त्यो संयन्त्रले नै त्यो काम गरेको देखिन्छ। किन कुनै व्यक्तिले फरक मत त्यहाँ जाहेर गरेको भए, यो गलत भयो भनेर त्यहाँ अडेको भए म त्यसलाई बेग्लै ढङ्गले बुझ्थेँ। अब केही व्यक्तिहरूले त्यो मेरो हकमा या बिन्दाजीको हकमा सामान्य कुरा उठाएको भन्ने मैले सुनेको छु, त्यो चाहिँ सुने, त्यो के पनि बोलेन त म भन्दिनँ। तर त्यो जब विधि मिच्ने, मान्छेमाथि अन्याय हुने, न्यायको लागि कम्युनिस्ट पार्टी बनाउने अनि मान्छेमाथि घोर अन्याय गर्न त्यही पार्टीको नेतृत्व अग्रसर हुने, यो विडम्बना होइन। त्यसकारण अरू राष्ट्रका हितका, राष्ट्रिय सुरक्षाका, अर्थतन्त्रका थुप्रो कुराहरू पार्टीको नीतिसँग पनि गाँसिएका हुन्छन्, पार्टीको प्रवृत्ति, चरित्र, कार्यदिशा, त्यसले गर्ने कामसँग पनि गाँसिएका हुन्छन्। यदि यी सबै कुराहरू अब साँच्चीकै सच्याउने अवस्था आयो भने तपाईँलाई म त्यति बेला नै कुरा गरौँला, होइन भने खालि केपी ओलीजी हट्नुभयो, उहाँसँग मेरो कुनै रिसिभी थियो वा मेरो उहाँसँग झगडा थियो, अब यो अघि मैले उठाएका यसबाहेक अरू थुप्रो कुरा पनि हुन सक्छन्, त्यो केही मतलब भएन, अब नयाँ कोही व्यक्ति आउनुभयो सब ठिकठाक भयो, म त्यसरी सोच्दिनँ। किनभने मेरो व्यक्तिगत त केही पनि होइन नि केपी ओलीजीप्रति। मैले त देश, जनता, संविधान, सिद्धान्त, मूल्य, मान्यता, पार्टीका घोषित नीति, नेपाली जनताका आकाङ्क्षा, आजको बदलिदो अन्तर्राष्ट्रिय स्थितिमा एउटा सार्वभौम स्वाधीन देशले गर्नुपर्ने कर्तव्यसँग सम्बन्धित विषय छ नि त मेरा। तपाईँलाई थाहा छ नि, मैले कैयौँ असमान सन्धि सम्झौताहरूको बारेमा संसदमा बोलेको छु, मैले पार्टीभित्र सङ्घर्ष गरेको छु, नागरिकताको कुरामा मैले सङ्घर्ष गरेको छु।
यहाँहरूलाई सबै कुरा जानकारी छ नि। हो, यी समग्र विषयमा मान्नुहोस् कि भोलि विद्या भण्डारीजी पार्टीको नेतृत्वमा आउनुभयो अध्यक्षमा भने उहाँ कसरी सोच्नुहुन्छ त?
अहिले नेपालका राजनीतिक दल यसो हेऱ्यो भने स्थापनाको विरासतदेखि सङ्ख्यात्मक शक्तिसम्म निर्णायक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले छन्। यो विद्यादेवी भण्डारी राष्ट्राध्यक्षको त्यो गरिमा छोडेर अब सक्रिय राजनीतिमा आउने कुरालाई वामपन्थी धारका राजनीति गर्ने शक्तिहरूले चाहिँ अधिकांशले मनोवैज्ञानिक रूपमा रातो कार्पेट नै बिछ्याएको जस्तो देखिन्छ केही बाहेक। तर नेपाली काङ्ग्रेसले यसलाई नैतिकताको विरोध गरेको छ भनी कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
अब हेर्नुहोस्, प्रत्येक राजनीतिक दलले आफ्नो मूल्य, मान्यता, उसका दृष्टिकोणहरू अगाडि राख्न सक्छ। मैले तपाईँलाई अघि नै भने, जुन बेला हामीले संविधान निर्माण गऱ्यौँ त्यति बेला हामीले राष्ट्रपति, उपराष्ट्रपति, अन्य राज्यका संवैधानिक पदहरूको बारेमा के परिकल्पना गरेका थियौँ, के छलफल गरेका थियौँ, त्यसको स्मरण गरेर छलफल गर्नु पर्यो। एउटा मूल्य मान्यता, एउटा मापदण्ड तय गर्नु पर्यो। त्यसो गरेपछि नेपाली काङ्ग्रेस होस् या अरू कुनै राजनीतिक दल होस्, उसले उठाएको कुराको सार्थकता होला भन्ने म ठान्छु। अब होइन भन्नको लागि भनिदिउँ भन्ने हो भने त्यसको के अर्थ हुन्छ? अहिले नेपाली काङ्ग्रेस पनि गठबन्धनको महत्त्वपूर्ण सहभागी होइन। अनि नेपाली काङ्ग्रेस ओली, केपी ओलीजीसँगै सरकारमा छैन। अनि के यदि नेपाली काङ्ग्रेसको जुन तपाईँले भन्नुभयो जस्तो त्यो मूल्य मान्यता साँच्चीको उसको संस्थागत मूल्य मान्यता हो भने अनि नेपाली काङ्ग्रेसले त केपी ओलीजीसँग यसबारे छलफल गरेको त हामी कहीँ पनि सुन्दैनौँ। के सुनेका छौँ हामीले कतै छ र?
त्यो औपचारिक रूपमा देखिन्न कहीँ।
अनि के अर्थ भयो त? अब व्यक्तिले त मैले त हेर्नुहोस् न, नेकपा एमालेमा 6-7 वर्षदेखि कस्तो कस्तो कुरा उठाएँ राष्ट्रको हितमा। म एक्लै प्रतिनिधि सभामा उभिएँ, मैले प्रतिनिधि सभाबाट राजीनामा गरेँ नैतिकताको कुरा उठाएर। अब व्यक्तिले त गर्न सक्छ नि।
अहिले एमाले भित्र भइरहेको यो बहसले पार्टीलाई थप अपडेटेड र जनपक्षीय बनाउने सम्भावनातर्फ उन्मुख भएको देख्नुहुन्छ कि अब यो असान्दर्भिक बन्ने बाटोतर्फ पार्टी गइरहेको छ?
नेकपा एमाले भित्र हुर्किँदै गरेको प्रवृत्ति, जसलाई स्वयं पार्टी अध्यक्षले पहिले आफूलाई बा भन भनेर त्यसलाई बामालेमा परिणत गर्न खोज्नुभयो र त्यतिले पनि उहाँलाई सन्तुष्टि, आत्मसन्तुष्टि भएन, सबैले बा भन्दा पनि पुगेन।
अहिले झोले
अनि उहाँ फेरि के भन्न थाल्नुभयो भने म पनि झोले हुँ, सबै मेरो झोले हुँ भन। मलाई यो सुन्दा धेरै दुःख लाग्छ हेर्नुहोस्, किनभने मैले पनि काम गरेको पार्टी हो। कोही कोही मान्छे भन्छ तँलाई त निकालिसक्यो, तँलाई के मतलब? मलाई 50 वर्ष काम गरेको राजनीतिक दल, मैले जन्मेको हो, मेरो मातृभूमि, यो मातृभूमिमा विभिन्न राजनीतिक दलले खेलेको भूमिकाप्रति मलाई चासो हुँदैन? कसलाई हुन्छ त चासो? अनि यस्ता मान्छेहरू मैले देखाएको छु तर्क गर्नेहरू, त्यो त कुतर्क मात्रै हो। अब अहिले गएर उहाँले देशको प्रधानमन्त्रीले जबकि नेपाली भाषामा झोले भनेको कुनै सकारात्मक अर्थ लाग्ने भए, जस्तो देशभक्त भने जस्तो होइन, इमान्दार भन्ने जस्तो वा निष्कलङ्क भन्ने शब्द जस्तो लाग्ने भए त्यो ठिकै थियो। तर झोले भनेको त आफ्नो बुद्धि विवेकलाई बन्दकी राखेर आफ्नो स्वार्थको लागि कसैको पछि पछि लाग्ने, चाटुकारिता गर्ने, अनि त्यस्तो शब्द अर्थ नेपाली भाषामा चलन चल्ती गाउँघर सबैले बुझेको त्यो भाषामा म झोले हुँ, तिमीहरू सबैले झोले हुँ भन भन्ने, यो हेर्नुहोस्, म कम्युनिस्ट पार्टी जस्तो राष्ट्रको स्वाधीनता मात्रै होइन, व्यक्ति व्यक्तिको समानता र स्वाभिमानको लागि लड्ने भनेर बुझेको मैले कम्युनिस्ट पार्टी आजभन्दा 50 वर्ष अगाडि प्रगतिशील भएर अगाडि आउँदाखेरि आज त्यो पार्टीको नेताले सबैलाई म झोले हुँ भन भनेर देख्दा योभन्दा ठुलो विडम्बना, योभन्दा ठुलो दुःखदायी कुरा के हुन सक्दछ? यो कुरालाई मैले यस प्रसङ्गमा किन कोट्याएको
सान्दर्भिक र असान्दर्भिक मेरो प्रश्न थियो।
तपाईँले सान्दर्भिक र असान्दर्भिकको कुरा गर्दा मैले किन कोट्याएको भने, जब यस्तो खालको प्रवृत्ति, यस्तो खालको नीति, यस्तो खालको गलत व्यवहारबाट त्यो पार्टी मुक्त हुन्छ, त्यसले देशको सर्वोपरि हिततर्फ आफ्नो सम्पूर्ण शक्तिलाई डोर्याउँछ, तब त्यो सान्दर्भिक हुन्छ। नेकपा एमालेमा अहिले पनि धेरै ठुलो पङ्क्ति देशभक्तहरूको छ त्यहाँ हेर्नुहोस्, मैले त सङ्गत गरेर आएको मान्छे हो नि त, कैयौँ व्यक्तिहरू इमान्दार छन् अहिले पनि त्यहाँ, तर ती त्यस्ता इमान्दार देशभक्तहरू आज भित्रभित्र भुटभुटिएका छन्। उनीहरू कतिपय व्यक्तिहरूसँग मेरो भेट हुन्छ नि त, उहाँहरू यति दुःख प्रकट गर्नुहुन्छ, यस्तो भयो पार्टी आज भनेर। त्यसकारण अब नयाँ नेतृत्व आएर तपाईँले जुन विद्या भण्डारीजीको कुरा गर्नुभएको छ, यदि यसलाई जुन हामीले हिजो नेकपा एमाले बनाउँदा जुन मूल्य, मान्यता, विचार, व्यवहार, सदाचार, आदर्शबाट हामी त्यत्रो शक्ति निर्माण गर्न सक्षम भयौँ, त्यो बाटोतिर यसलाई डोर्यायो भने यसले पुनः आफ्नो औचित्यलाई स्थापित गरेर जान सक्छ। अब होइन जो व्यक्तिहरू इमान्दार छन्, जसले बिचौलिया दलालहरूको पनि दलाली गर्दैनन्, जो झोले हुँ भन्दैनन्, जो म वास्तवमा एउटा कम्युनिस्ट भनेको त एउटा स्वाभिमानी नागरिक भएर देशलाई पनि स्वाभिमान बनाउन र समृद्ध बनाउन हिँडेको हुँ भनेर ठान्छन्, अब तिनीहरूलाई दमन गर्दै जाने अनि अलिकति चित्त नबुझ्ने बित्तिकै पार्टीबाट कारवाही गर्ने, निकाल्ने हो भने अब कम्युनिस्ट आन्दोलनको त बिजोग हुन्छ नै, सँगसँगै त्यो पार्टी त्यसको नेतृत्व पनि असान्दर्भिक हुन्छ र अरू जो हिजो कम्युनिस्ट पार्टीलाई समाप्त गर्नुपर्छ भन्नेहरू अलिकति शक्ति भएका चलन चल्तीको भाषामा दक्षिणपन्थी भनिन्छ, उनीहरू प्रबल भएर आउन सक्ने स्थिति हुनसक्छ।
आउटडेटेड। ठिक छ, म अर्को प्रसङ्गतर्फ अब म गएँ। संक्षेपमा यो प्रश्नको उत्तरको म अपेक्षा पनि राखेको छु, थप अरू प्रश्नमा जानु छ। तपाईँले नेता मानेको व्यक्ति हुनुहुन्छ, तपाईँको पार्टीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, पूर्व पार्टीको भन्नु पर्यो। माधव कुमार नेपालमाथि अहिले पतञ्जलि जग्गा प्रकरणमा मुद्दा लागेको छ। यसलाई मिहिन ढङ्गले हेऱ्यौँ भने यो कति राजनीतिक प्रतिशोधपूर्ण छ, यो कति न्यायिक विषय छ?
म यसलाई तीन किसिमले हेर्छु। पहिलो कुरा, माधव नेपालजी अध्यक्ष होइन, उहाँ महासचिव हो।
महासचिव,
अध्यक्ष पदमा उहाँ हार्नुभयो 9 महाधिवेशनमा,
त्यति बेला महासचिव भनिन्थ्यो।
महासचिव बनिन्थ्यो, त्यो कार्यकारी प्रमुख नै हो त्यो पद। उहाँसँग मैले धेरै लामो सङ्गत गरेँ 35-36 सालदेखि नै, र उहाँ पदमा हुँदाखेरि पनि मैले उहाँसँग देशभित्र देश बाहिर अनेक ठाउँमा सँगसँगै म गएँ र पार्टीका महाधिवेशनदेखि अनेक ठाउँमा एकदमै निकट भएर मैले सङ्गत गर्ने, उहाँलाई चिन्ने मैले अवसर पाएँ। त्यो बेला म उहाँसँग छँदासम्म है, त्यो बेलाको कुरा हेर्दा माधव नेपालजीले यस्तो कामहरू उहाँबाट हुनसक्छ र भन्ने मलाई प्रश्न मेरो मनमा आउँछ। किनभने उहाँले कहीँ पनि एउटा कम्युनिस्टको नेताको आचरण विपरीत, कहीँ पनि एउटा मर्यादा विपरीत मैले काम गरेको कहिले पनि देखिनँ मैले उहाँसँग सङ्गत गर्दा प्रत्यक्ष रूपमा। अब पतञ्जलिको यो जग्गा प्रकरणमा अब उहाँले के गर्नुभयो, कसो गर्नुभयो, यो मलाई जानकारी छैन, एक। दोस्रो, अब यसमा तथ्य छन् कि छैनन् आदि केलाउने काम त जो निकायहरू अहिले केलाइरहेछन् उनीहरूले नै केलाउन, दोस्रो कुरा। तेस्रो कुरा, अब यो जहाँसम्म बदलाको भावनाबाट कसैले षड्यन्त्र गर्यो कि गरेन भन्ने जुन प्रसङ्ग छ, नेपालको राजनीतिमा आजदेखि होइन, 7 सालदेखि नै हामीले, अझ त्यहाँभन्दा अगाडि पनि हुन्थ्यो, तर मैले आधुनिक 7 सालपछिको कुरा मात्रै कोट्याएँ, अझ बहुदल पछिको कुरा कोट्याएँ, 48 सालपछिको। यी घटनाक्रमहरू हेर्दा चाहे मेरो हकमा भन्नु चाहे कैयौँ व्यक्तिको हकमा घात प्रतिघात, षड्यन्त्र प्रति षड्यन्त्र, पदको लागि जे पनि गर्ने, अलिकति हिजोको एकदम सँगै सुतेको साथीलाई पनि पद प्रतिष्ठा स्वार्थको लागि पछाडिबाट छुरी हान्ने, नभएका कुराहरू भन्ने, बदनाम गराउने, यस्तो नेपालको राजनीतिमा यत्र तत्र देखिँदै आएको छ। त्यसकारण माधव नेपालजीको हकमा पनि यसमा त्यस्तो कसैले गरेन होला, कसैले सोचेन होला भनेर ठ्याक्कै भन्न त गाह्रो छ। तर अब केपी ओलीजीले साँच्चीकै बदलाको भावना कहाँ तानाबाना बुन्नु भएको थियो कि थिएन, उहाँले कसैलाई भन्नुभएको थियो कि थिएन, अब यो त मैले कसरी थाहा पाउने, यो कुरा त मैले बुझ्ने कुरा भएन। त्यसैले यसलाई हेर्दाखेरि मान्छेले अलिक कसैले गहन विश्लेषण गर्न खोज्यो, यसको अनुसन्धान गर्न खोज्यो भने यसलाई दुइटै कोणबाट यसको अध्ययन विश्लेषण र अनुसन्धान गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई माधव कुमार नेपालले नेतृत्व गरेको पार्टीमा पनि पटक पटक प्रस्ताव गरेको सार्वजनिक रूपमा बाहिरै आएको छ। तपाईँ बसेकै कुर्सीमा बसेर उहाँले पनि म भीम रावललाई प्रस्ताव गरेको छु भनेर भन्दै नै हुनुहुन्थ्यो। अहिले उहाँ आफै समस्यामा हुनुहुन्छ र त्यो पार्टी निर्माण हुँदा महत्त्वपूर्ण भूमिका खेलेको एकजना युवा नेत्रीले बिम्बात्मक रूपमा सार्वजनिक कार्यक्रममै अब मरेको सिनो बोकेर हिँड्न सकिन्न भन्ने कुरा नेतृत्व परिवर्तनको कुरासँग जोडेर हेरेको बहस छेड्दा अब त्यो पार्टी पनि करिब अस्तित्व चाहिँ बचाइराख्न सक्दैन भन्ने निष्कर्ष निकाल्ने ठाउँमा पुगेको हो नेपाली राजनीतिक वृत्तमा।
म तपाईँको भनाइमा तिनवटा प्रश्न छन्। पहिलो कुरा, माधव नेपालजीसँग मेरो पटक पटक कुरा भएको हो र त्यो पार्टीका धेरै साथीहरूले सँगै जाउँ, तपाईँ आउनुहोस्, हिजो पनि हामी सँगै छौँ उहाँहरूले भन्नुभयो, पटक पटक भन्नुभयो, सार्वजनिक रूपमा पनि भन्नुभयो, सार्वजनिक रूपमा भन्नुभयो, मसँग भेटघाटमा पनि उहाँहरूले भन्नुभएको कुरा साँचो कुरा हो।
सार्वजनिक रूपमै पनि पार्टी अध्यक्षले भन्नुभएको छ,
तर मैले ती भेटघाटमा केही मेरा नीतिगत, सैद्धान्तिक, राष्ट्र र जनतासँग सम्बन्धित कुराहरूको मैले उत्तर खोजेको थिएँ। त्यो उत्तर मैले सन्तोषजनक रूपमा मैले उहाँहरूले दिनुभयो होला आफ्नो ठाउँबाट, तर म आफू त्यो कुराहरूसँग पूर्ण रूपमा सहमत नभएको हुनाले म नगएको हो।
पाउनु भएन।
र त्यो कार्यदल पनि केपी ओलीजी र माधव नेपालजीले नै बनाउनु भएको हो। पछि त्यसको 10 बुँदे सहमति पनि त्यो पार्टीलाई जोगाएर लैजाने कुरा नै थियो होइन। म पहिले अनि त्यो कार्यदलको पनि जब हामीलाई हस्ताक्षर गराइसकेपछि पछि उहाँले पार्टी खोल्नु भन्दा अब पार्टी एकता गर्नुको लागि कार्यदल बनाउने हस्ताक्षर गर भन्ने, अनि अहिले मलाई पार्टी खोल भन्ने कुरा यो मिल्दैन, यो नैतिकताको दृष्टिकोणबाट भनेर मैले उहाँलाई साथ नदिएको। अरू कुरा उहाँसँग कुनै झगडा ठुलो एकदमै भनाभन या त्यस्तो भएर गरेको होइन, एउटा कुरा त्यो कुरा हो होइन। अब जहाँ मेरो हकमा त्यो कुरा हो। अब जहाँसम्म कुनै एकजनामा त्यो पार्टीकै व्यक्तिबाट यस्तो आयो उहाँलाई के भन्यो भन्ने कुरा छ, अब त्यो प्रत्यक्ष रूपमा उहाँले किन्नुभयो, कसो गर्नुभयो, के गर्नुभयो उहाँले आफ्नो पार्टीमा भन्ने कुरा हो जस्तो मलाई लाग्छ होइन।
तर यो त सार्वजनिक रूपमा अभिव्यक्त गरेको कुरा हो नि त,
अब तर त्यस कारण सार्वजनिक रूपमा पनि मैले पनि त्यो अभिव्यक्त गरेको भनेर समाचार माध्यममा पढेँ होइन, मैले पढेँ त्यो कुरा।
भिडियो पनि सुन्नुभयो होला,
अब त्यो उहाँले त्यस्तो धारणा किन व्यक्त गर्नुभयो, कसो गर्नुभयो, उहाँलाई नै यहाँ ल्याएर तपाईँले अन्तर्वार्ता दिएपछि होला, अब उहाँको मनको कुरा मैले कसरी भन्ने। अनि उहाँले भनेका कुरामा फेरि नेकपा एकीकृत समाजवादीका अन्य कतिपय नेताले धेरै तिखो प्रहार गरेको पनि मैले पढेँ। अनि त्यसपछि त्यो पार्टीका महासचिवले पनि यस्तो कुरा बाहिर बोल्न पाइँदैन भनेको पनि मैले पढेँ।
सुनियो।
त्यस कारण यसले उहाँहरूभित्र अन्तर्विरोध रहेछ भन्ने कुरा त देखायो होइन, तर जहाँसम्म अस्तित्व नै यही कुराले समाप्त हुन्छ कि हुँदैन भन्ने कुरा त त्यो मैले भन्ने कुरा भएन, त्यसमा त उहाँहरूले मूल्याङ्कन गर्नुभयो होला। त्यसकारण पार्टीमा जब पार्टी अध्यक्ष कुनै महासचिव या कसैप्रति कुनै गम्भीर कुरा आइसकेपछि निसन्देह नै यस विषयमा त उहाँहरूले सोच्नुभयो होला नि, अब म बाहिरको मान्छेले कसरी थाहा पाउने।
यो गणतन्त्र आइसकेपछि 12 जना गृहमन्त्री बनेको अवस्था छ। अधिकांश विवादित छन्, कतिपय जेल जीवन बिताइरहेको अवस्था छ, कोही पूर्वपक्षका लागि थुनामा छन्, कतिपय हिरासतमा छुटेका छन्। नेपालमा गृहमन्त्री बन्ने भन्ने कुरा खास प्रतिष्ठाको विषय पनि छ। यो खास अधिकांश गृहमन्त्री विवादित र जेल जीवनमा किन छन्, यसभित्रको कारण के हो?
यो गृहमन्त्री मात्रै होइन, अघि त तपाईँले पूर्व प्रधानमन्त्रीको पनि ल्याइहाल्नु एउटा चर्चा, थुप्रै मन्त्रीहरू छन्,
त्यो ऐतिहासिक हो, पूर्व प्रधानमन्त्रीमाथि मुद्दा चलेको नेपालमा।
त्यो धेरै छन्, अरू प्रकारका मन्त्रीहरू पनि छन्। तर गृहमन्त्रीको ठुलो सङ्ख्या त्यस्तोमा हुनुको कारण के होला जस्तो लाग्छ भने गृह मन्त्रालय अन्तर्गत प्रशासन, प्रहरी सञ्चालन गर्ने अख्तियारी छ। त्यो भनेको त्यो सोझै शक्ति प्रयोग गर्न सकिने ठाउँ हो। त्यसैले कतिपय व्यक्तिहरू त्यो सोझै शक्ति हातमा आएको बेलामा अब यो बेला जे पनि गरे पनि हुन्छ, मैले जे गर्दा पनि हुने रहेछ भनेर कतिले, जस्तो उदाहरणको लागि रूपमा नक्कली भुटानी शरणार्थी उदाहरणको रूपमा अहिले पनि कैयौँ कुरा तपाईँ सुनिरहनु भएको छ, त्यस्तो त्यो शक्तिको दुरुपयोग गर्न लालसा, मोह, त्यसबाट आफू व्यक्तिगत फाइदा लिने त्यो मानसिकताले काम गरेको हुनसक्छ, त्यस्तो हुनुको कारण। नत्र त अरू कारण के हो र? जहाँसम्म गृहमन्त्री या कुनै पनि
यो प्रधानमन्त्रीको रोहबरमै त्यस्ता अपराध हुन्छन्।
होइन, त्यो त प्रधानमन्त्रीले कतिपय कुरा यसलाई दुई किसिमले हेर्नुपर्छ। कतिपय कुरामा कुनै कुनै मन्त्रीले प्रधानमन्त्रीसँग या आफ्नो पार्टीको नेतासँग मिलेर गर्न पनि सक्छन्, हामीले देखेकै छौँ नेपालमा। अब कतिले त्यो मन्त्रीको कुरा 24 घन्टा प्रधानमन्त्रीले हेर्ने कुरा त भएन नि, होइन? म गृहमन्त्री हुँदा म कार्यालयमा के गर्छु, कसलाई भेट्छु, माधव कुमार नेपालजीले बालुवाटारमा वा सिंहदरबारको आफ्नो कार्यकक्षबाट सबै कुरा थाहा पाउने कुरा पनि त भएन नि, सम्बन्धित व्यक्तिको पनि त आफ्नो जिम्मेवारी हुन्छ नि। त्यसैले सबै गृहमन्त्रीले गरेको प्रधानमन्त्रीले थाहा छ भन्ने कुरा पनि त्यस्तो कुरा पनि हुन सक्दैन, त्यो अलिकति त्यो हल्का कुरा हुन्छ। अनि कतिपय गम्भीर विषयमा गृहमन्त्रीले गरेको कतिपय कुरा कतिपय गृहमन्त्रीले प्रधानमन्त्रीसँग परामर्श गर्न पनि सक्छन्। त्यो त यो त काल्पनिक कुरा न भयो।
ठिक छ, अर्को प्रसङ्गमा जाउँ। तपाईँ पूर्व गृहमन्त्री, अहिले बहालवाला गृहमन्त्री विवादमा हुनुहुन्छ। केही समय अगाडि उहाँले मन्त्रीको नैतिकताको भाषण सदनबाट गर्दै हुनुहुन्थ्यो, अहिले उहाँमाथि प्रश्न उठेको छ तर राजीनामा दिनुभएको छैन। यो लामो प्रसङ्गतर्फ नजाउँ। यो समग्र विषयलाई हेर्दा अहिलेका गृहमन्त्री रमेश लेखक नैतिकताको उत्तर नदिइकन, नैतिकताको परिणाम नदेखाइकन त्यो गृहमन्त्रीको पदमा बसिराख्न मिल्छ कि मिल्दैन?
हेर्नुहोस्, म सबभन्दा पहिले संसदीय प्रणालीको कुरा गर्छु। यो पुँजीवादी संसदीय प्रणाली हो मूलत, समाजवाद उन्मुख बने पनि संसारभरि हामी यो संसदीय प्रणाली हेरौँ। उच्च तहमा बस्ने कुनै पनि व्यक्तिको बारेमा नैतिक प्रश्न उठ्यो, निजले कुनै गल्ती गरेको कुरा राष्ट्रहित अनुकूल भएन भन्ने प्रश्न उठ्यो, कतै भ्रष्टाचार गरेको कुरासँग गाँसिएर त्यो प्रश्न उठ्यो भने संसदीय प्रणालीमा जसको बारेमा प्रश्न उठ्छ निजहरूले, ल है म यसमा संलग्न छैन, ए छैन भने यसको निष्पक्ष छानबिन होस् र दोषीलाई कारवाही गरोस्।
नेपालमा पनि त्यस्ता नजिर छन्,
त्यसको म अलिकति भन्छु, त्यो मैले मार्ग प्रशस्त गरिदिएँ भन्ने कुरा संसदीय प्रणालीको एउटा मूलभूत र साह्रै महत्त्वपूर्ण विषय यसको यो मूल्य मान्यता हो। नेपालमा पनि कतिपय मन्त्रीको हकमा आज मात्रै होइन, पञ्चायतकालदेखि व्यक्तिहरूले गरेको तपाईँ पाउन सक्नुहुन्छ,
फेरिस्त नजिर छन्।
यो मैले भनिरहनु पर्दैन। त्यसकारण यदि कुनै पनि व्यक्तिको बारेमा प्रश्न उठ्यो भने गम्भीर प्रश्न, सामान्य होइन नि। यहाँ कतिपय व्यक्तिहरूले मैले बोलेको सुने, होइन अब मन्त्रालयमा त कर्मचारीहरूले अनेक भ्रष्टाचार गर्न सक्छन्, अनि एउटा कर्मचारीले भ्रष्टाचार गरेपछि मन्त्री सबैले राजीनामा दिँदै हिँड्ने, मलाई हाँसो लाग्छ।
अनेकले होइन, बहालवाला गृहमन्त्रीले नै भन्नुभयो यही कुरा।
एकछिन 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 एकैछिन एकैछिन म भन्छु, मलाई यो सुन्दा हाँसो उठ्यो। कुनै कर्मचारीले भ्रष्टाचार गर्यो या कानुन मिच्यो भने ठिक हो, त्यो कर्मचारी नै पर्छ, त्यसको लागि मन्त्री पर्ने कुरा आउँदैन। यहाँ त्यो छैन नि त प्रश्न। यहाँ त प्रश्न के छ भने अध्यागमनको उच्च तहको कर्मचारीले गृह मन्त्रालयमा 50 लाख बुझायो भन्ने कुरा छ नि त, गाँसियो नि। त्यसको साथसाथै त्यहाँको कतिपय सचिवालय मान्छे बस्ने मान्छेहरू मानव व्यवसायसँग विगतमा संलग्न भएको भन्ने छ नि, कि त त्यो होइन भन्नु पऱ्यो, जाँच गर्नु पऱ्यो त्यसको। म गृहमन्त्री भएँ भने मेरो कुनै कार्यालयको नासु कोही अधिकृतले कहीँ भ्रष्टाचार गर्छ भने त्यो गाँसिँदैन, ठिकै हो। तर त्यो नासु खरदार, म उच्च तहको त कर्मचारीको कुरै छोडिदिउँ, त्यो व्यक्तिले भन्सारबाट, अध्यागमनबाट या गृह मन्त्रालयको अन्य निकायबाट मलाई महिना महिनाको यति बुझाउँथ्यो भन्ने कसैबाट आरोप पुरा आयो भने अनि त्यो कुरामा छानबिन गर्नु पर्दैन, त्यो कुराबाट म यो होइन है भन्ने कुरा स्थापित गर्नु पर्दैन। त्यो त सम्बन्धित व्यक्तिको चरित्रलाई, राजनीतिक छविलाई उज्याउनुको लागि पनि त्यो आवश्यक हुन्छ। यो कुनै उसलाई दोष दिएर कारवाही गर्नुको लागि मात्र होइन। त्यसैले यहाँ त के छ र, केपी ओलीजीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई उहाँले होच्याउनु भयो। साँच्चीकै भन्ने हो भने देशभक्तहरू, मैले त त्यसको कडा शब्दमा मैले त्यसको विरोध गरेको छु। काठमाडौँमा यस्तो प्रधानमन्त्री पदमा बस्न योग्य छैन भनेर जुलुस निस्किनु पर्थ्यो भन्ने ठान्छु म। उहाँले के भन्नुभयो, म यो जोडेको किनभने नैतिकता भनेको कस्तो हुन्छ, कसरी जोडिन्छ भनेको। पृथ्वीनारायण शाह त्यो एउटा कुन व्यक्तिले एकसुका दिएर राष्ट्र बनाउँछु भन्ने, अनि त्यो पृथ्वीनारायण शाहले संविधान पढाएको थियो। हेर्नुहोस् त, देशको प्रधानमन्त्री, सुन, देशको प्रधानमन्त्री हेर्नुहोस् त, संसारमा कुनै पनि एउटा त्यो देशको देशभक्त र त्यो पदमा बसेको व्यक्तिले आफ्नो राष्ट्रको एकीकरणकर्ता र निर्माताप्रति यति दुच्छर शब्द प्रयोग गर्दैन।
यो व्यवस्था थाहा थियो उसलाई,
त्यस्तो व्यक्तिलाई त्यो देशको प्रधानमन्त्री भन्नु हुने पदमा बस्न सुहाउँदैन। मलाई यो कुरा गर्दाखेरि मलाई त्यति खुसी त म छैन, तर यो तितो त सत्य म यहाँ भन्न बाध्य किन भयो भने तपाईँले गृहमन्त्रीको प्रसङ्गमा या कुनै पनि मन्त्रीको प्रसङ्गमा यदि निज जोडिएको भन्ने प्रश्न उठिसकेपछि यहाँ कुनै कर्मचारीले भ्रष्टाचार गर्यो अनि गृहमन्त्री जिम्मेवार हुन्छ भनेर खुब संसदमा ट्याउ ट्याउ गरेर बोलेको मैले सुन्छु क्या। यहाँ त्यति मात्रै छ र प्रश्न। अध्यागमनको उच्च तहको व्यक्तिले गृह मन्त्रालयमा पैसा बुझायो भनेर जोडिएको प्रश्न छ नि, त्यो नहुन सक्छ। मैले त्यो गृहमन्त्रीजीलाई तपाईँ हो भनेर म भन्ने मेरो कुनै भन्ने म कुनै त्यो ठाउँको मान्छे पनि होइन, म त्यसरी भन्न पनि चाहन्न।
तर प्रश्न त उठ्यो।
तर प्रश्न उठिसकेपछि सम्बन्धित व्यक्तिले मार्ग प्रशस्त गर्नुपर्छ। संसदीय प्रणालीको यो न्यूनतम मापदण्ड र मूल्य हो। अब यहाँ के को संसदीय प्रणाली जुन देशको प्रधानमन्त्रीले राष्ट्र निर्मातालाई होच्याउँदै हिँड्ने भनेपछि त के को मूल्य मान्यता भएर अरू त्यस्ता त म कैयौँ कुराहरू म उदाहरण दिन सक्दछु। अहिले तपाईँको अन्तर्वार्तामा सबै सम्भव छैन।
ठिक छ, यो नैतिकता देखाउनु पर्ने ठाउँ थियो तर देखिएन, यसको उत्तर आइसक्यो।
त्यो
अर्को, रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, न्यायिक प्रक्रिया अगाडि नै बढेको छ। तपाईँ पूर्व गृहमन्त्री भएका कारणले गर्दा, उहाँ पनि पूर्व गृहमन्त्री भएका कारणले गर्दा म यो प्रश्न गरेको छु। तर उहाँका पार्टीका अरू नेता कार्यकर्ताले राजनीतिक प्रतिशोध भनेर हस्ताक्षर क्याम्पेन सुरु गरिरहनु भएको छ। साँच्चै रवि लामिछानेमाथि प्रतिशोध भएकै हो?
यो त हेर्नुहोस्, मैले यो भन्दाखेरि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई चित्त नबुझ्ला। उहाँहरूले चुनावमा के नारा दिनुभएको थियो?
जान्नेलाई छान्ने,
त्यति मात्र होइन,
नो not again.
त्यो भने के अङ्ग्रेजीलाई म नेपालीमा उल्था गर्छु, पुरानालाई अब विस्थापित गर्ने भने होइन। अनि के भयो त? उहाँहरूले जब संसदमा एउटा महत्त्वपूर्ण उपस्थिति उहाँहरूको भयो, सबभन्दा पहिले केपी ओलीजी, अलि राम्ररी सुन्नु है यो कुरा सबैले, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू राम्ररी मनन गर्नुहोस्।
पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर गृहमन्त्री हुन जानेको थियो,
रवि लामिछाने,
त्यत्रो मुद्दा पर्यो अदालतमा। त्यता म कोट्याउन चाहन्न, उहाँ अहिले कारागारमा हुनुहुन्छ, कारागारमा गएको व्यक्तिलाई कसैले घोचघाच गर्ने मेरो कुनै आशय छैन। अनि दोस्रो पटक पनि गृह मन्त्रालय नै चाहिन्छ भनेर त्यो गृहमन्त्रीमा पुर्याउनेको थिए। ती पुरानालाई विस्थापित गरेको थियो त्यति बेला थियो। त्यसकारण हेर्नु, अब राजनीति गर्नलाई आफ्नो दलको कुरालाई अगाडि बढाउनको लागि मान्छेले हस्ताक्षर अभियान गर्छन्, के गर्छन्, कसो गर्छन्, त्यो राजनीतिमा हुन्छ, गरिरहन्छन् मान्छे, होइन? त्यसमा मेरो भन्नु केही पनि छैन। प्रत्येक पार्टीको आफ्नो सोच होला, दृष्टिकोण होला, अभियान होला, त्यसमा म कुनै टिप्पणी गर्न चाहन्न। तर अदालतमा मुद्दा परिसकेपछि र त्यो अदालतको मुद्दाको रोहमा जुन प्रश्न उठेका छन्, जुन कुरा बाहिर आएका छन्, या कुनै सञ्चार माध्यमले मेरो बारेमा या उहाँको बारेमा कसैको बारेमा लेख्यो भने तथ्य यो हो है भन तथ्यसङ्गत दिएर आफ्नो प्रतिरक्षा गर्ने काम त सम्बन्धित व्यक्तिको हो। म पूर्व गृहमन्त्री भए पनि, उहाँ भए पनि, जोसुकै भए पनि। सरकारले उदाहरणको रूपमा आर्जु देउबाजीको प्रसङ्ग म यहाँ जोड्न चाहन्छु। एउटा कसले समाचार लेख्यो रे, अनि त्यसपछि गएर उहाँलाई चाहिँ मुद्दा हालेर जेल चलान।
वरिष्ठ पत्रकार दिलभूषण पाठक,
दिलभूषण पाठकजीलाई त खण्डन गर्नु पऱ्यो नि त, मेरो यस्तो यस्तो हिल्टन होटलमा मैले यो रकम हालेको छैन भन्नु पऱ्यो, या त्यो रकम मैले यो मेरो स्रोत यो हो भन्नु पऱ्यो। त्यो होइन र नेताले सञ्चार माध्यममा आएको कुराको भन्ने त्यसरी होइन र। अनि गएर हत्तपत्त आफू सत्तामा छु भन्दैमा प्रहरी लगाएर लखेट्ने हो र। मैले यो प्रसङ्ग रविजीको हकमा किन गरेको भन्दाखेरि कानुनी शासनको जुन मूल्य मान्यता छ नि त्यो सबैलाई लागू हुन्छ। त्यो मलाई पनि लागू हुन्छ, अहिलेका ठुला ठुला नेता प्रधानमन्त्री पार्टीका अध्यक्षहरूलाई पनि लागू हुन्छ, रविजीलाई पनि लागू हुन्छ, जोसुकैलाई पनि लागू हुन्छ। त्यो कुनै समयमा कसैले मान्ने कसैले नमान्ने त्यो हुन सक्दैन। त्यो भयो भने त स्वेच्छाचारी तन्त्र भइहाल्यो नि। त्यसकारण उहाँहरूले अब तथ्यको आधारबाट, प्रमाणको आधारबाट सफाई प्राप्त गर्ने बाटो यो अहिलेको प्रणालीको कानुनी शासनको मूल्य मान्यता हो। अब राजनीतिक रूपमा मान्छेले अब हस्ताक्षर गर्ने, के गर्ने के गर्ने, अभियान गर्ने, त्यसका त दुई तिनवटा उद्देश्य हुन्छन्।
यो न्यायिक विषय हो।
एउटा भोलि निर्वाचनलाई ध्यानमा राख्ने, आज अप्ठ्यारो परेको बेला सहानुभूति यसो बटुल बाटुल गऱ्यो भने त भोलि त्यो मतमा परिणत हुन्छ नि त, होइन र? एउटा त्यस्तो पनि हुन्छ, हेर्नुहोस् हामीले नेपालमा नदेखेका होइनौँ, त्यो पनि हुन्छ।
तपाईँ पनि एमालेबाट किनार लाग्नु भएको छ, अब एउटा मातृभूमि जागरण सञ्चालन गरिरहनु भएको छ। यिनै विकल्प भन्नेहरूसँग मिलेर सेन्टिमेन्ट क्यास गर्यो भने त तपाईँलाई पनि फाइदा होला नि त।
म तपाईँले सेन्टिमेन्ट भन्नुभयो, कुनै भावनामा या कुनै चटक गरेर अनि त्यसपछि आफू गइहालौँ, पदमा गइहालौँ भने मेरो कुनै उद्देश्य पनि छैन त्यस्तो। म चाहन्न। म पदको लागि मात्रै हो भने त म ओलीजीसँगै हुन्थ्यो त, जसो महादेशमा मलाई उपाध्यक्ष भनेर मञ्चमै प्रस्ताव गर्नुभएको हो त। म त विधि पद्धति पार्टीको होइन, उहाँले भन्नु पनि भएको हो, त्यो त मैले साँचो बोलिरहेको छु नि।
त्यो सूचीमा उपाध्यक्षको त नाम थियो तपाईँको।
तर मैले त पार्टीभित्र पार्टीको विधि खोजेँ, प्रणाली खोजेँ, मूल्य खोजेँ, मान्यता खोजेँ, सिद्धान्त खोजेँ, देशको हित खोजेँ, जनताको हित खोजेँ नि त मैले, होइन? अहिले पनि कुनै पनि राजनीतिक दल, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, चाहे कतिपय मलाई बालेनजीको बारेमा सोध्नुहुन्छ, कतिपयले हर्क साम्पाङजीको बारेमा सोध्नुहुन्छ, कतिले अरू दलको बारेमा सोध्नुहुन्छ, जोसुकै व्यक्ति हुन्, जोसुकै दलका व्यक्ति हुन्, उहाँहरूले देशको हितलाई सर्वोपरि राख्ने, राष्ट्रको स्वाधीनतालाई सबभन्दा माथि राख्ने, नेपालीको स्वाभिमानको पूर्ण रक्षाको कुरामा उहाँहरू अगाडि बढ्ने, देशको साधन स्रोत प्राकृतिक होस् या जनशक्ति होस्, नेपालको सर्वोपरि हितको लागि सदुपयोग गर्ने, परिचालित गर्ने र नेपाल नेपालीले निर्माण गर्ने हो भनेर आफ्ना स्वार्थहरूलाई देशको स्वार्थको अधीनमा राख्ने किसिमले कुनै पनि राजनीतिक दल, कुनै पनि व्यक्ति अगाडि जान्छ भने म काङ्ग्रेस, कम्युनिस्ट, राष्ट्रिय स्वतन्त्र पार्टी या अघि भनेका स्वतन्त्र व्यक्तित्वहरू कसैप्रति पनि मेरो कुनै पूर्वाग्रह छैन। प्रत्येक सच्चा देशभक्तहरूलाई एकताबद्ध पारेर नेपाललाई बलियो बनाउने, नेपाली जनतालाई सशक्त र समृद्ध बनाउने, त्यसको लागि अहिलेका सबै प्रकारका व्यक्तित्व, भ्रष्टाचार, राष्ट्रघाती क्रियाकलाप, विदेश अगाडि लम्पसार पर्ने, देशको संस्कृति सिद्ध्याउने, देशको सभ्यता मास्ने नेपाली जनता आज 1 करोड मुगलान पसिसके, अझ युवाहरूले देशमा बस्नै नसक्ने वातावरण सिर्जना गर्ने कुराको विरुद्धमा उभिने कुनै पनि व्यक्ति र समूह छ भने ऊ मेरो मित्र हुन्छ। तर तपाईँले अघि भन्नुभएको जस्तो कुनै चटकी गरेर भावनामा आएर म फाइदा लिइहाल्ला भन्ने मेरो तर्फबाट कदापि हुन्न।
ठिक छ, अब निकास र निष्कर्षमा जाउँ। अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रलाई आवधिक निर्वाचन मार्फत ठुला पार्टी बनाएर पठाए पनि, सङ्गठनको जग र बलमा जिते पनि आम जनताको भावनामा उनीहरू सफल र जनप्रिय देखिन्नन्। अझ शीर्ष 3 नेताहरू त यति अलोकप्रिय छन् जुन विभिन्न तथ्याङ्कहरूले पनि देखाउँछ। बाँकी आएका नयाँहरूले पनि लय र गति समात्न सकेनन्, दृष्टिकोण समात्न सकेनन् भनी अब अहिलेको यो नेपालको डेडलक पोलिटिकल सिचुएसनलाई चाहिँ चिर्ने कसले, कसरी, कहाँबाट?
यिनै कुरालाई ध्यानमा राखेर मैले मातृभूमि जागरण अभियान नेपाल आरम्भ गरेको। म यहाँबाट पनि आह्वान गर्न चाहन्छु प्रत्येक देशभक्तहरूलाई, त्यो जुनसुकै पार्टीमा हुनुहोस्, मेरोमा कुनै पूर्वाग्रह छैन, किन प्रमुख त देश हो नि। त्यसकारण उहाँहरू चाहे ठुला पार्टी हुन्, मैले पनि त्यसो नेकपा एमाले त्यो दिशामा जाओस्, त्यो उपयोगी होस्, मैले त्यत्रो पसिना बगाएको राजनीतिक दल हो नि, त्यो जाओस् भनेर मैले ठुलो सङ्घर्ष गरेँ नि। त्यहाँ पनि मैले भनेँ नि, आग्रह गरेँ नि, तर आफ्नो हातमा राजनीतिक शक्ति आएपछि त्यसलाई निरङ्कुश र स्वेच्छाचारी ढङ्गले ओलीजीबाट प्रयोग भयो होइन। त्यसकारण देशको यो अहिलेको तपाईँले भनेको स्थितिलाई ध्यानमा राखेर देशभक्तहरू एक ठाउँमा आएर यो कुरालाई विस्थापित गर्ने, यसलाई यस्ता प्रवृत्तिलाई पराजित गर्नको लागि निर्वाचनको मोर्चाबाट भए निर्वाचनको मोर्चाबाट, मूलत त्यही नै हो अहिले नेपालको संविधानले मार्ग निर्देशित गरेको। तर नेपालमा पटक पटक जनपरिचालनको माध्यमबाट पनि गलत कुरालाई फ्याँक्ने, रोक्ने, छेक्ने काम हुँदै आएको छ। त्यो पनि लोकतन्त्रभित्रै पर्छ शान्तिपूर्ण तरिकाले। त्यसैले मैले मातृभूमि जागरण अभियान नेपाल अन्तर्गत नेपाली काङ्ग्रेस होस्, माओवादी होस्, एमाले या रासोपा, जहाँ हुन्छ देशभक्तहरू निस्वार्थ ढङ्गले अब देशलाई हामी यसको स्वाधीनता कमजोर हुने, यसको अर्थतन्त्र चौपट हुने, अहिले पनि ग्रे लिस्टमा छ, यही गठबन्धन सरकार आएपछि घोषणा भयो, ऋण 26 खर्बभन्दा बढी भइसक्यो होइन। अब ऋण लिएको लिएछन्, केमा लिन्छन्, त्यसले कति उत्पादन बढायो कहिले तथ्याङ्क राख्दैनन् होइन। त परराष्ट्र नीति त्यस्तै डामाडोल छ। अब यी सबै कुरालाई ध्यानमा राखेर अब राष्ट्रलाई सबै क्षेत्रमा बलियो बनाउने गरी अगाडि जाउँ भन्ने एउटा शक्ति देशले खोजिरहेको छ। र नेकपा एमाले र नेपाली काङ्ग्रेसमै त्यस्तो अभूतपूर्व सुधार भएर आयो भने त्यो बेग्लै कुरा हो, जसको सम्भावना एकदमै न्यून छ। अब नयाँहरूले पनि मैले अघि भनेका जति पनि नीति छन्, यो नीतिहरू बोलेको, त्यसलाई संसदमा मुखरित गरेको, अहिले नै कैयौँ नेपालको हित विपरीतका कुराहरू त्यहाँ भइराखेका छन्, ती कुराहरूलाई रोकेको, छेकेको र निस्वार्थ ढङ्गले देशको हितमा अगाडि बढेको र देशको हितका मूल्य मान्यताहरूको रक्षा गरेको र सम्पूर्ण नीति, कार्यक्रम, सिद्धान्त, आदर्श त्यहाँ एकदम जनताले बुझ्ने गरी अगाडि राखेको नदेखेको हुनाले तपाईँले भन्नुभएको जस्तै पुरानाको त त्यो हविगत नै थियो, नयाँ आउनेले पनि त्यो लय पक्रेन भनेर जनतामा परेको कुरा साँचो कुरा हो। त्यसैले मैले कमी कमजोरीहरू छन् भने पनि बरु सोच्याउँ, तर सबै देशभक्तहरू एक ठाउँमा आएर त्यो निर्माण गरौँ भनेर म त्यसैले त अग्रसर भएको हुँ नि।
हस्, तपाईँको यो यात्रामा सफल हुनुहोस्, राष्ट्रलाई एउटा समृद्धि र एउटा राष्ट्रिय अखण्डतामा थप मजबुत बनाएर लैजान सफल हुनुहोस्। म शुभेच्छा व्यक्त गर्छु। कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, म आभार व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।